घमण्डी गुलाफ। कुनै समयको कुरा हो, एउटा बगैँचामा गुलाबको बोट थियो। ऊ आफ्नो फूलको सौन्दर्यमा धेरै घमण्डी थियो। सधैँ आफ्नो सौन्दर्यको तारिफ गर्थ्यो। गुलाबको छेउमा क्याक्टसको रुख पनि थियो। हरेक दिन आफ्नो सौन्दर्यको नसामा गुलाफले क्याक्टसलाई गाली गर्ने गर्थ्यो, तिमी कति कुरूप छौ। तर क्याक्टस चुपचाप रहन्थ्यो। बगैँचाका अरू सबै बोट बिरुवाहरूले गुलाफलाई क्याक्टसको अपमान गर्नबाट रोक्थे, तर गुलाफले कसैको कुरा सुन्दैनथ्यो। यतिकैमा गर्मीका दिनहरू आए र जमिन यति सुक्यो कि बगैँचामा एउटा इनार थियो, त्यो पनि सुक्यो र अहिले त्यहाँ बिरुवाको लागि पानी नभएर गुलाब पनि बिस्तारै ओइलाउन थाल्यो। त्यसका पोखरीहरू सुकेका छन् र त्यसको मनमोहक रङ पनि हरायो। तिर्खाले व्याकुल भएको भँगेराले तिर्खा मेटाउन आफ्नो चुच्चो क्याक्टसमा डुबाउने गरेको गुलाफले देखे। गुलाफलाई यो समय क्याक्टसको मजाक गर्न लाज लाग्यो, तर उसलाई पानी चाहिन्छ, त्यसैले उसले केही पानी पिउन सक्छु कि भनेर सोध्यो। त्यो कुरामा क्याक्टस सहमत भयो र त्यसपछि उनीहरू सधैँका लागि असल साथी भएर रहे। आजलाई कथा यति नै। अर्को कथाका साथमा फेरि भेट्ने बाचाका साथ आजलाई बिदा। हौस् त, हामीसँगै जोडिएर रहनुहोला। धन्यवाद।